सद गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरुको महिमा म सद गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरु चरणको सुध पिएर जीवन सदा म साथ गराउँछु। गुरु चरणको सुध पिएर जीवन सदा म साथ गराउँछु। गुरुको महिमा म सद गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। प्रभुको न्यानो प्यार बुझाउने, सृष्टि प्रभुको भनी देखाउने। प्रभुको न्यानो प्यार बुझाउने, सृष्टि प्रभुको भनी देखाउने। यो जीवनको मूल गराउने, सदा म गुरुकै चरणमा रहने। यो जीवनको मूल गराउने, सदा म गुरुकै चरणमा रहने। गुरुको महिमा म सदा गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। सूर्यको रश्मि झैँ महान गुरु तिमी, सबमा तिमीले ज्योति दियो। सूर्यको रश्मि झैँ महान गुरु तिमी, सबमा तिमीले ज्योति दियो। गुरु तिमी हो मालिक सबका, ज्ञान र ध्यानको दीप जलाउने। गुरु तिमी हो मालिक सबका, ज्ञान र ध्यानको दीप जलाउने। गुरुको महिमा म सदा गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु।
समस्त भक्तजन, अब हामी कलश यात्राको यात्रा प्रारम्भ गर्दैछौँ। श्रद्धेय गुरुदेवको आगमन भइसकेको छ। यसका
अङ्कलले मलाई लेस गर्ने सिकाउनु भएको, आज अङ्कलले लेस गर्ने होइन, बच्चा सानोमा हो, पुरानो उमेरमा हुँदाखेरि अङ्कलले माथि सिकाउनु।
पूर्ण सुन्दर साथी सबैमा सप्रेम प्रणाम। आज हाम्रो यहाँनिर धामवासी परमादरणीय समाजसेवी व्यक्तित्व पनि हुनुहुन्थ्यो, श्री रमेश पौडेलजी। उहाँको प्रथम वार्षिक यो पुण्य तिथिमा उहाँको परिवारद्वारा आयोजित साप्ताहिक श्रीमद् तारतम सागर ब्रह्मवाणी चर्चा एवं श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञको आज कलश यात्रा अब यहाँबाट शुभारम्भ हुँदैछ। हामी पाताल गङ्गा भन्ने ठाउँ छ, बडो दिव्य ठाउँ रहेको छ, त्यहाँसम्मको हामी यात्रा गर्नेछौँ। तत्पश्चात पुनः हामी यहाँनिर आएर राज्यको सेवा पूजा गर्नेछौँ। र हाम्रो समक्ष परमादरणीय पूज्यवर मङ्गलधामको वर्तमान गादीपति, हामी सबैका एकदम परम आदरणीय परम श्रद्धेय गुरुवर गुरुदेव गुरुजी महाराज श्री 108 मोहन प्रियाचार्यजी गुरुजी, उहाँको पावन यहाँनिर एउटा आगमन पनि यहाँनिर भइरहेको छ र यो कार्यक्रम अत्यन्त दिव्य तरिकाले अब 7 दिनसम्म रहनेछ। दुईटा पो बजेछ माइक पनि।
पाताल गङ्गा हो, त्यही रहेछ यहाँ जान आँटेको। डाँडो पानी गहिरोमा चाहिँ गहिरो पानी उम्लेको कस्तो रहेछ। म पनि धेरै भयो नगएको थिएँ पाताल गङ्गा।
चरणों की दासी, जन्म जन्म तुम हो मेरे सिर ताज, तन मन जीवन की हो उन सपनों सुख साज पिया। चरण धरो श्री राज श्यामाजी, कदम रखो महाराज पिया। तन मन जीवन छावर की हो उन सकलो सुख साज पिया। तो सक तकिया और गलैचा, बैठो रजिया शन माहे पिया। कंचन थाल श्री जमुना जलधारी, हे ओ मेरा श्यामा जी को चरण धुआ। कंचन थाल श्री जमुना जलधारी, हे ओ मेरा श्यामा जी को चरण पुछा। पकवान मीठा काठ सुपारी चुना लौंग इलायची, कर कर बीड़ी आरो गाँव।
पिया। श्री श्री सुंदर श्री इंद्रावती जीवन सुफल कियो मन काज पिया। प्रभु सुंदर श्री महामति जीवन पूर्ण कियो सब काज पिया। चरण धरो श्री राज श्यामा जी, कदम रखो महाराज पिया। कदम रखो महाराज पिया, कदम रखो महाराज पिया। कृष्ण कन्हैया लाल को रंग कब नहीं जावे, सखिया तो प्रेम, सखिया तो प्रेम सहित वाणी गावे। चंदन पुष्प हो विधराजे, सुगंध सर्वे मरवाला अंग छाजे। पिया जी ने पूजन इन विध कीजे, धाम धन जी ने पूजन इन विध कीजे। राज श्यामा जी ने पूजन इन विध कीजे, सच्चिदानंद जी ने पूजन इन विध कीजे। सतगुरु साहेब जी ने पूजन इन विध कीजे। पांचों स्वरूप जी ने पूजन इन विध कीजे। सुंदर सा जी ने पूजन इन विध कीजे। फिर फिर मोल स्वरूप चित में दीजे, जो कोई वासना इन घर। मूल स्वरूप से न काढ़ी नजर, नहीं तेरे कंचन थाल चहुमुख, दीवला दीपक ज्योति प्रकाशी। करत आरती श्री जियावर रानी, आनंद अंग उलासी। जुगल स्वरूप सुंदर सुखदायक, श्यामा धाम धनी सोहे। मंगल रसिकल बधन की शोभा, निरखंत मन मोहि। सब सखिया नीरत करे और गावे, ओ मंग अंग पारे। ताल मृदंग झांझर यंत्र बाजे, सखिया बोलत जय जयकार। मारा बालाजी ने बधावे मुख का फल, सखिया श्री जियावर श्याम सुहागी। तन मन जीवन छावर करो श्री महामती चरणों लागी। तन मन जीवन छावर करो श्री महामती चरणों लागी। सतगुरु श्री जियावर चरणों लागी, सतगुरु जी। सगन कुंज मध्य चातक बोले, सगन कुंज मध्य चातक बोले।
क्रीणत लाड लाडली डोले, क्रीणत लाड लाडले डोले, क्रीणत लाड लाडले डोले। ताल पाल मध्य मोहन सुहाए, ताल पाल हरे हो ताल पाल मध्य मोहन सुहाए, ताल पाल मध्य मोहन सुहाए। खेलन को प्यारो प्यारी आवे, खेलन को प्यारो प्यारी आवे, खेलन को प्यारो प्यारी आवे। लीला नित्य विहार स्वरूप पर, लीला नित्य हरे हो लीला नित्य विहार स्वरूप पर, लीला नित्य विहार स्वरूप पर। भई श्री महामती कुर्बान निरखी छवि, भई श्री महामती कुर्बान निरखी छवि, भई श्री महामती कुर्बान निरखी छवि। लीला नित्य विहार स्वरूप पर, लीला नित्य हरे हो लीला नित्य विहार स्वरूप पर, लीला नित्य विहार स्वरूप पर। भई श्री महामती कुर्बान निरखी छवि, भई श्री महामती कुर्बान निरखी छवि, भई श्री महामती कुर्बान निरखी, भई श्री महामती कुर्बान निरखी छवि, भई श्री।
प्रेमा पौडेल एवं समस्त पौडेल परिवारद्वारा आयोजित सप्ताहव्यापी श्रीमद् तारतम सागर एवं श्रीमद् भागवत ब्रह्मवाणी महायज्ञको प्रथम दिनको पहिलो सत्रमा हामी उपस्थित छौँ। प्रातःकालीन समयमा मण्डप पूजाको कार्यक्रम, शोभायात्राको कार्यक्रम गरिसकेर हामी परमात्माको सेवा पूजा पश्चात पुष्पार्पणमा उपस्थित भएका छौँ। हामी समक्ष हामी सबैका अभिभावक मङ्गलधाम कालिम्पोङबाट पधार्नुभएका पूज्यपाद गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजको पावन उपस्थिति छ र गुरुजीको आशीर्वचनबाट प्रारम्भ हुने यस कार्यक्रममा अब हामी पुष्पार्पण गर्दैछौँ। यो आवाज सुनिरहनुभएका सम्पूर्ण इष्टमित्र भाइबन्धु भक्तजन सुन्दर साथजी तथा मञ्चमा उपस्थित महानुभावहरू सबैले हातमा पुष्प लिएर शान्त भएर प्रार्थनामा, पुष्पार्पणमा, मङ्गलाचरणमा सहभागी हुनुहोला। कृष्ण कन्हैयालालको धनी मेरे कोटि कोटि दण्डवत करौं, कोटि कोटि करौं प्रणाम। कोटान कोट विन्ती अभिधारियो धनी मेरे सुन्दर वर श्यामा वर श्याम। श्री राजु मेरे धनी सुन्दर वर श्यामा वर श्याम। स्वरूप सुन्दर सनकुल सकोमल, रूह देख नैना खोल नूर जमाल। फेर फेर महबूब जी आवत हृदय, किया किनने तेरा कौल फेलिए हाल। जामा जड़ाओ जुड़ंग जुगत शो, चारु हार अंबर करे झलकार। जगमगे पाग ज्योत जबेर ज्यों, मीठे मुख नैनो पर जाऊं बलिहार। लाल दुर हसत मुख हरवटी, नासिका तिलक नीलवट भौहे केश। श्रवण भूषण मुख दंत मिठी रसना, यह देख दर्शन आवे जोश आवेश। बाहें चूड़ी बाजू बंद सोही फुमक पहुँचे, काड़ो कड़े हस्त कमल मुदरे। नख का नूर चीर चढ़े आसमान में, ज्यों हक चलवन करे शब अंगुरे। रोशनी पटुकी करी अवकाश में, चरण भूषण जामे जार झाई। कहे श्री महामती मोमिन रुह दिल को, मासुक खींच तुहे अर्श के माहे। मासुक खींच तुहे अर्श परम धाम, श्री मूल मिलावे की माहे। ब्रह्म सृष्टि लीजियो हारे शैया, यह है अपना जीवन। सखी मेरे जो है मूल वतन, ब्रह्म सृष्टि लीजियो। शास्त्र शब्द मात्र जो वाणी, ताको कलश वाणी शब्दातीत। ताको भी कलश वो अखंड को, तापर ध्वजा धरो तिन ते रहित। मगज वेद कते बके बदे होते जो वचन, आद करके अवलूं कवि सखी कबहु न खोले किन। सुपन बुध वैकुंठ लो या निरंजन निराकार, सो क्यों सुन्न को उलंग के सखी मेरे क्यों कर लेवे पार।
सुबन बुध अटकल सो वेद कतेव खोजे जिन्न, मगजन पाया माहे का बांधे मायने बारे तिन्न। साधु बोले न जुबान का वे शब्दातीत बेहद, पर कहा करे बुद्ध मोह की आगे न चले शब्द। पांच तत्व अहंकार 14 लोक त्रिगुणा, यह शून्य द्वैत जो ले खड़ी निराकार निरंजन। प्रकृति महाप्रलय हो वही शव तत्व गुण निर्गुण, द्वैत उड़े कछु ना रहे निराकार निरंजन शून्य। वाणी जो अद्वैत की सो कहावे शब्दातीत, सो जागृत बुद्ध अद्वैत बिना क्यों शुद्ध पावे द्वैत। पैगंबर या तीर्थंकर कई हुए अवतार, किन क्रोधन मेटो विश्व का किए नहीं निर्विकार। एते दिन त्रिलोक में होती बुद्ध सुपन, सो बुद्ध जी बुद्ध जागृत ले प्रगटे पुरी नवतन। अब संसार आया सब सृष्टि करे निर्मल, मोह अहंकार उड़ाए के सखी देशी सुख नहीं चल। सो मगज मायने हुक्मे खोले हम सयन, सो कलाम जो की सुख हो शिव मत शबन। रोशनी किल्ली दई हमको यूं कर किया हुक्म, खोल दरवाजे पार के तो बुला ली जो सृष्टि ब्रह्म। ब्रह्म सृष्टि जार करूं करशी लीला रोशन, अखंड धनी आय के किया जायर मूल वतन। तीन ब्रह्मांड जो रचे ब्रह्म सृष्टि के कारण, आप आए तिन वास्ते सखी पूरे मनोरथ तिन। अखंड सुख शबन को होशी 14 तबक, सो बरकत ब्रह्म सृष्टि के पावे दीदार शबहक। ख्वाब की अकल छोड़ के कहूँ अर्श के कलाम, अक बक्का जायर करूँ अखंड सुख जे ठाम। दुनी द्वैत जुआ छोड़ के कहूँ जुआ अकल और, कलाम कहूँ अर्श अजीम के श्री महामत बैठे न ठोर। लाम कान शून्य निर्गुण छोड़ फना निरंजन, क्षर अक्षर को छोड़ के ताको मंगला चरण। लाम कान शून्य निर्गुण छोड़ फना निरंजन, क्षर अक्षर को छोड़ के ताको मंगला चरण। ये ताको मंगला चरण। आनंद मंगल श्री धाम धनी जो की जय, श्री जुगल किशोर की जय, श्री वृंदावन चंद्र जो की जय, श्री रास की रमैया की जय, श्री हुकुम की स्वरूप की जय, धनी देवचंद्र जी की जय, श्री जियावर जी साहेब जी की जय, श्री बाईजराज जी की जय, श्री महाराजा छत्रसाल जी की जय, श्री सुंदर साथ जी की जय, श्री सुंदर साथ जियावर जी साहेब जी के चरणारविंद में हित सोचित दीजिए, इन चरणों में बेर बेर लागिए प्रणाम।
लाल को आवत आज सखी मन मोहन, आवत आज सखी मन मोहन, सुनि मोरे जिया हर्षाए हो, सुनि मोरे जिया हर्षाए। तोरण बंदन वादे भवन में, तोरण बंधन वादे भवन में, मोतियन चौक पुराए हो, मोतियन चौक पुराए। प्रेम पावड़ा ले दारू पिया जी को, प्रेम पावड़ा ले दारू धनी जी को, सखिन सहित घर आए हो, सखिन सहित घर आवे। मोग भात घृत पूरी कचौरी, मोग भात घृत पूरी कचौरी, व्यंजन जो मन भावे हो, व्यंजन जो मन भावे।
जीवत जुगल जुगी सुख पावत, जीवत राज समाजी सुख पावत, जीवत सच्चिदानंद सुख पावत, जीवत पूर्ण ब्रह्म सुख पावत, जीवत सतगुरु साहिब सुख पावत, जीवत पांचों स्वरूप सुख पावत, जीवत सुंदर साथ सुख पावत, श्री जमुना जल अचवाए हो, श्री जमुना जल अचवाए। देवी पिया से पधारे, देवी पिया पलंग पधारे, ज्ञानदास सुख पाए हो, ज्ञानदास सुख पाए, ज्ञानदास सुख पाए हो, ज्ञानदास सुख पाए। कृष्ण कन्हैयालाल को, कृष्ण कन्हैयालाल को। गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म, तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारू पाऊ परो। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारू पाऊ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ। कर्म गरी जब मर्म बुझिन, धर्म दियो तब कर्जी भए। आ आ आ कर्म गरी जब मर्म बुझिन, धर्म दिएको इच्छा यहाँ तिम्रो चरणलाई पूज्न सकूं। अब छैन केहीको इच्छा यहाँ, तिम्रो चरणलाई पूज्न सकूं। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाओ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। भवसागर अब तर्न सकूं। भवसागर अब तर्न सकूं।
श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोके सुदुर्लभं। पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम। श्यामा सुंदर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश है। मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की। राज राज बोलो सहारा मिलेगा।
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 कृष्ण कृष्ण बोलो किनारा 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 मिलेगा।
सहारा मिलेगा किनारा मिलेगा।
सहारा मिलेगा किनारा मिलेगा।
किनारा मिलेगा सहारा मिलेगा।
किनारा मिलेगा सहारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा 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 मिलेगा।
बोलो कृष्ण कन्हैया लाल की। आज यहाँ हाम्रा अत्यन्त प्रिय श्री रमेश पौड्यालजी उहाँको पुण्य स्मृतिमा यो तारतम सागर पारायण, वाणी चर्चा, श्रीमद् भागवत पाठ र श्रीमद् भागवत कथाको आयोजना हुन गइरहेको छ र उहाँकै धर्मपत्नी प्रेमा पौड्यालजी उहाँले यो आयोजना गर्नुभएको छ र दुवैजना सुपुत्र अमित, अनुप र यतापट्टि रमेशजीको भाइ पुष्पराजजी हुनुहुन्छ, सम्पूर्ण परिवार र माता राधादेवीजी यहाँ उपस्थित हुनुहुन्छ। र हामी रमेशजीका पिताजी पुण्य प्रसादजीलाई पनि हामी याद गर्दछौँ। उहाँ पनि अत्यन्तै धर्मनिष्ठ धर्मप्रेमी व्यक्ति हुनुहुन्थ्यो। उहाँले धेरै सङ्गत गरेर हाम्रा आदरणीय हिमकर महाराजजीको साथमा सत्सङ्ग गरेर उहाँले फेरि गुरुजी मङ्गलदासजीबाट तारतम महामन्त्र ग्रहण गर्नुभयो। जीवनभर धर्मनिष्ठ भएर उहाँले आफ्नो जीवन बिताउनुभयो। र उहाँकै सुपुत्र रमेश पौड्यालजी पनि अत्यन्तै धर्मप्रेमी धर्मनिष्ठ व्यक्ति हुनुहुन्थ्यो। र यसरी उहाँको यो पुण्य स्मृतिमा उहाँको आत्माले शान्ति पाओस्, परमधाममै सधैँभरि बसिरहोस्, उहीँबाट परिवारलाई आशीर्वाद दिइरहोस् भन्ने पवित्र भावना लिएर यो कथाको आयोजना हुन गइरहेको छ। र यस कथामा वाणी चर्चाको रूपमा चर्चा प्रस्तुत गर्नका लागि हाम्रा महामती प्राणनाथ संस्कृत विद्यापीठ काठमाडौँका आचार्य प्रधानाचार्य श्री विमल चन्द्र शास्त्रीजी यहाँ उपस्थित हुनुहुन्छ। र यतापट्टि हाम्रा भागवत कथाको लागि भागवत भूषण हाम्रा घनश्याम रसिकजी तपाईहरूमाझ उपस्थित हुनुहुन्छ। परिवारकै केही साइनोभित्र पनि उहाँ पर्नुहुँदो रहेछ। यता पाठमा हाम्रा रामचन्द्र शास्त्रीजी र यता वाणीको पाठमा हाम्रा साध्वी सुचित्राजी र समस्त हाम्रा पुजारीजी, विद्वज्जन, यतापट्टि सङ्गीतकार महानुभाव हाम्रा धर्म प्रचारक श्री राधेश्याम सापकोटाजी र अन्य समस्त परिवारका सदस्यगण, सद्धर्म प्राण शिरोमणि सुन्दर साथजी, सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। यो कार्यक्रममा मलाई धेरै अगावैदेखि सूचना दिइएको थियो कि यो भागवत र वाणी चर्चाको कार्यक्रममा प्रारम्भमा तपाईले आइदिनुपर्छ भनेर, र मलाई पनि आउने धेरै इच्छा थियो, किनभने रमेशजी र मैले साथसाथै अध्ययन गरेका हामी क्लास फ्रेन्ड पनि थियौँ र यो धुलाबारी हाई स्कुलमा क्लास 6 देखि क्लास 10 सम्म हामीले साथै पढेका हौँ। र क्लासमा हामी दुईजना मात्र प्रणामी हुँदा हामी धेरै खानपिनमा हरेक चिजमा जोगिएर बस्नुपर्छ भनेर हामीलाई पहिले नै मातापिताहरूको शिक्षा थियो। र हामी एउटै झुन्डमा अब जब धुलाबारी हाई स्कुल आउँथ्यौँ त्यो झुन्डमा हाम्रा राधेश्याम सापकोटाजी पनि साथै हामी एउटै टिम थियो। हामीले धुलाबारीमा एउटा फुटबल टिम पनि हामीले बनाएको थियौँ। हामी सबै साथै मिलेर हामी खेल्थ्यौँ र अरूहरूलाई जित्ने खालको त्यस्तो खालको पनि कार्य हामी गर्थ्यौँ। हामी त्यति बेला बालमण्डली पनि चलाउँथ्यौँ। हाम्रा आदरणीय हिमकर शास्त्रीजी महाराजले हामी सबैको लागि बालमण्डली खोलिदिनु भएको थियो। त्यसमा भजन गाउने, उभिएर प्रवचन गर्ने, गीता पाठ गर्ने, प्रकटवाणी याद गर्ने, मेहर सागर याद गर्ने, यी सबै क्रम हाम्रो चलि नै रहन्थ्यो साथसाथमा। र त्यसै क्रममा गुरुजी मङ्गलदासजी यो 2025 मा प्रथमबार आउँदा यही बाटो गुरुजीलाई अब यो नक्कलबन्दाबाट गुरुजीलाई धुलाबारीमा ल्याएर माथि त्यो चियावाल्ने गाउँमा पधरावनी गर्ने कार्य पनि भयो। हामी सबै विद्यार्थीले त्यति बेर गुरुजी आउनुहुँदा गीता पाठ पनि हामीले सुनाएको थियौँ गुरुजीलाई। धेरै गुरुजी प्रसन्न हुनुभयो। र त्यस्तो खालको बचपनको याद सँगसँगै रमेशजी, अब म आफै, हाम्रा राधेश्यामजी, चेतनजी, अरू पनि अब धेरैजना हुनुहुन्थ्यो र अब सबैको नाम अहिले मलाई याद छैन। तर अब क्लास 10 पढेपछि आफ्नो आफ्नो भाग्य, आफ्नो आफ्नो कार्यक्षेत्र र राज्यले कसलाई के कामको लागि खटाउनु भएको छ त्यही अनुसार म अब कालिम्पोङमा कलेज चाहिँ म कालिम्पोङमै पढ्नु पर्यो भन्ने मेरो बचपनदेखि इच्छा थियो र म कालिम्पोङमा अध्ययन गर्न गएँ। यता रमेशजी चितवनमा गएर उहाँले अलिकति कृषि विज्ञानमा अध्ययन गर्ने उहाँले विचार राख्नुभयो र 2 वर्ष चितवनमा अध्ययन गरेपछि रमेशजी छुट्टीमा आउँदा 2 महिना फेरि कालिम्पोङ आउनुभयो र हामी सँगै बस्यौँ। गुरुजीको धेरै उपदेश उहाँले पनि ग्रहण गर्नुभयो। त्यसपछि आफ्नो कलेज अध्ययन पुरा गरेर उहाँले आफ्नो कार्यक्षेत्र बढाउँदा यो ब्याङ्किङ सिस्टममा दिदीबहिनी महिलाहरूले र सर्वसाधारणले पनि ब्याङ्कमा एकाउन्ट खोल्नुपर्छ भन्ने एउटा जुन उद्देश्य थियो, त्यसमा उहाँले केही समय बङ्गलादेशमा गएर, साउथ अफ्रिकामा गएर, यी नेपालभित्रै पनि त्यो ब्याङ्किङ सिस्टम र धेरैजना अब असहायहरूको पनि ब्याङ्क एकाउन्ट खोलेर उनीहरूले पनि पैसा जम्मा गरेर राख्न पाउने, सबैले आफ्नो अक्षय कोष भेला गर्न पाउने त्यो ब्याङ्कमा उहाँले धेरै वर्षसम्म काम गरेर फेरि पछि रिटायरमेन्ट पछि आफ्नै चिया बगान खोलेर उहाँले यहाँ र काठमाडौँमा घर बनाएर उहाँ बस्नुभयो। मेलामा समय समयमा हाम्रो भेट हुने गर्थ्यो र भेटघाटमा यिनै धार्मिक वार्ताहरू हाम्रो चलि नै रहन्थ्यो। पछि गएर लास्टमा उहाँसँग मेरो मुलाकात भएको दिल्लीमा हो। प्रेमाजी र रमेशजी दिल्लीमा कृष्ण प्रणामी मन्दिर हकिकत नगरमा बस्नुभएको रहेछ आफ्नो ट्रिटमेन्टको लागि। म पनि त्यही नै मन्दिरमा एउटा धार्मिक कार्यक्रम, गोष्ठीको कार्यक्रममा म त्यहाँ पुगेको थिएँ र 3-4 दिनसम्म हामी साथै बस्यौँ, वार्ताहरू हामीले गऱ्यौँ। तर त्यति बेर मैले अलिकति अनुभव गरेँ कि रमेशजीको स्वास्थ्य अलिकति ढल्दै गएको, अलिकति कमजोर हुँदै गएको मैले अनुभव गरेँ र सोद्धाखेरि उहाँले त्यही नै भन्नुभयो, अलिकति अब यो जिउमा अलिकति बिसन्चो जस्तो बढ्दै गएको छ भनेर। र पछि आएर केही समय पछाडि उहाँको धामगमन भयो भन्ने पनि मैले सुन्न पाएँ। धेरै मनमा दुःख पनि लाग्यो, किनभने हामी बचपनदेखि धार्मिक क्षेत्रमा र सामाजिक क्षेत्रमा साथसाथै हामीले ट्रेनिङ लिएको हुँदा त्यो बचपनको याद सधैँभरि जीवनमा रहँदो रहेछ। र यता आएर अब यो परिवार कस्तो परिवार भन्दा मैले रमेशजीको मातापिता र रमेशजीको हजुरआमालाई पनि मैले देखेँ। हजुरआमाले चाहिँ रमेशजीलाई धेरै माया गर्ने, सधैँ स्कुल जाँदा खाजा खा भनेर आठाना दिनुहुन्थ्यो। हजुरआमाले त्यो पल्टो खोलेर आठाना चाहिँ निकालेर दिनै दिने। त्यसो हुँदा हामी साथै नास्ता गर्न पनि जान्थ्यौँ, तर बजारमा एकदम जोगिएर जहाँ स्वच्छ भेजिटेरियन मिठाईहरू राम्रो त्यस्तो खालको जग्गामा हामी गएर कोही कोही बेला अब त्यहाँ लिने पनि हामीले ग्रहण गर्ने पनि गर्दथ्यौँ। र यसरी नै मेलमिलापको साथमा हामीले स्कुल लाइफ पुरा गरेको हो। र अब मेरो क्षेत्र त अब गुरुजी मङ्गलदासजीले प्रचार प्रसार गरेर उभ्याउनु भएको जुन संस्था कालिम्पोङमा छ, त्यसैलाई विस्तार गर्ने, त्यसैलाई विकास गर्ने र त्यसैलाई केन्द्र बनाएर चारैतिर धर्म प्रचार गर्ने त्यो क्षेत्रमा म संलग्न भएँ। र यो परिवारमा सबैजना धर्मप्रेमी, यता प्रेमाजीको परिवार पनि अब भट्टराई परिवार भएको हुँदा मातापितादेखि लिएर सबै धर्मनिष्ठ, धर्मप्रेमी, अत्यन्त राज्यप्रति लगाव राख्ने दुवै परिवारहरू। र त्यही नै संस्कार रमेशजीले आफ्नो छोराहरूलाई पनि मेट्रिक पढिसकेपछि अमित र अनुपलाई 2 महिनासम्म कालिम्पोङ बसेर तिमीहरूलाई पनि ट्रेनिङ लिनुपर्छ भनेर पठाउनु भयो र यी नानीहरू पनि कालिम्पोङमा ट्रेनिङ लिन आए, सिके। त्यही नै संस्कारले गर्दा यिनीहरू अस्ट्रेलिया गए। अब लगभग 25-26 सालदेखि यिनीहरू अस्ट्रेलियामा गएर आफ्नो व्यवसाय गरिरहेको छन्। तर मलाई 3 चोटि अस्ट्रेलिया जाने मौका मिल्यो। तिनैचोटि मैले भाइहरूलाई भेटेँ, नानीहरूलाई भेटेँ, घरमा उनीहरूले मलाई राखे पनि, सत्सङ्ग पनि गराए। बडा धर्मनिष्ठ उनीहरूको स्वभाव देख्दा मलाई पनि धेरै नै खुसी लागेर आयो। र यो रह्यो आजको यो कार्यक्रममा हामीले रमेशजीलाई श्रद्धाञ्जली दिने र उहाँको आत्मशान्तिको कामना गर्ने दुई शब्द मैले राखेँ। र यता श्रीमद् भागवत र श्रीमद् तारतम सागरको एकैचोटि साथसाथमा कथा किन राख्ने त भन्दा यो क्रम गुरुजीले नै सुरु गराइदिनु भएको। गुरुजी मङ्गलदासजी मात्र एकजना साधु पुरुष, यहाँ मात्र एकजना गुरु महाराज योग पुरुष हुनुहुन्न थियो, उहाँ एकजना अवतारी पुरुष पनि हुनुहुन्थ्यो। मैले त आफ्नो जीवनमा 14 सालसम्म उहाँको सेवा गर्ने र उहाँको प्रवचन सुन्ने मौका पाएँ। त्यति बेर मैले अनुभव गरेको उहाँमा जुन एउटा प्रकारको दैविक शक्ति थियो, त्यो अवतारी पुरुषहरूमा हुने दैविक शक्ति गुरु महाराजको अन्तर आत्मामा लुकिरहेको हामीले अनुभव गर्थ्यौँ। त्यसकारण नै उहाँका मुखारबिन्दबाट निक्लिएका महावाणीलाई मङ्गल वाणीको रूपमा, मङ्गल यो सूक्तिको रूपमा हामीले छपाएका पनि हौँ, सङ्कलन गरेको हौँ। त्यहाँ साँच्चै नै गुरु महाराजको आत्मदर्शन हामीले त्यहाँ गर्न सक्छौँ। र त्यस्ता गुरुजी मङ्गलदासजी महाराजको कृपा हामीमाथि बर्सी नै रहेको छ। उहाँले एकचोटि हाम्रा आदरणीय श्री हिमकर शास्त्रीजी महाराज र सूर्यभक्त पण्डितजीलाई बोलाएर भन्नुभयो, हेर धर्मको व्यापक प्रचार गर्ने हो भने तारतम वाणीको चर्चा र भागवतको कथा एउटै मञ्चबाट हुनुपर्छ भनेर गुरुजीले त्यस्तो खालको सन्देश दिनुभयो, हुनैपर्छ। र त्यति बेरको एउटा सोचमा के पनि थियो भने होइन एकै ठाउँ राख्नु हुँदैन भन्ने खालको सोच राख्ने पनि कतिजना रूढिवादी विचार भएका व्यक्तिहरू पनि त्यति बेर थिए। तर गुरुजीले भन्नुभयो हुन्छ, राखेर हामीले व्यापक प्रचार गर्नुपर्छ। प्रणामी श्रोताहरूले तारतम वाणी सुनेर परमधाममा जागृत हुनेछन्, परमधाममा आस्था बढ्नेछ र समस्त श्रद्धालु श्रोताहरू जो भागवतमा आउँदछन् उनीहरूले भागवत सुनेर कृष्ण भक्तिमा उनीहरू डुब्दछन् र कृष्ण भक्ति गर्दै गर्दै कृष्णको त्रिधालीला बुझ्नेछन्, परमधाम बुझ्नेछन्, परमधामपट्टि उनीहरूको झुकाउ बढेर जानेछ। यसबाट जागनीको व्यापक विस्तार भएर जानेछ। आज नेपालमा जो व्यापक जागनीको विस्तार छ, आसाममा, बङ्गालमा, सिक्किममा, यिनै दुईवटा कथाको प्रतिफल हो। पछि गुरुजीले फेरि सदानन्दजी महाराज र मलाई पनि अर्को जोडी तयार गरेर तिमीहरू पनि वाणी चर्चा र भागवत साथसाथ गर भनेर हामीले पनि धेरै जग्गा, अब सदानन्द महाराजले त कमसेकम 2200 चोटि भागवत गरिसक्नु भएको छ। मलाई कमसेकम उहाँसँग 1000-1200 चोटि चाहिँ साथै बस्ने मलाई मौका मिलिसक्यो। हामीले पनि जोरदार रूपमा प्रचार गरेर ल्यायौँ। यो क्रम आज बढ्दै नै गइरहेको छ र यहाँ पनि यही नै क्रम जारी राखिएको छ। र यस क्रमले के हुन्छ भन्दा भागवत भन्दाखेरि हेर्नुहोस्, वेदव्यासजीले 17 पुराण लेख्नु भएछ तर चित्त बुझेनछ। जति पुराण लेख्नुहुन्छ फेरि पनि मनमा केही न केही कमी, मनमा केही न केही मैले गरेकै छैन, अझ मैले केही लेख्न बाँकी छ, गर्न बाँकी छ भन्ने एउटा मनमा उहाँलाई एउटा व्याकुलता छाइ नै रहँदो रहेछ। त्यस्तो बेलामा घुम्दै फिर्दै नारदजी आएर उहाँले अब भागवतमा यो प्रसङ्ग आउँदछ कि वेदव्यासजी तपाईँले धेरैवटा पुराण रचे तापनि कृष्णको ललित कथाको रसामृत तपाईँले जबसम्म लेख्नुहुन्न, उल्लेख गर्नुहुन्न, तयार गर्नुहुन्न, तपाईँलाई सन्तुष्टि हुने नै छैन, तपाईँ असन्तोषमा नै सधैँभरि रहिरहनुहुन्छ। त्यसकारण तपाईँले कृष्ण कथा लेख्नुहोस्, भागवतको रचना गर्नुहोस् भन्ने नारदजीको प्रेरणा पाएर वेदव्यासजीले भागवतको रचना गर्नुभयो। यो प्रसङ्ग भागवतको महात्म्य भागवतभित्रै हामीले पाउँदछौँ। र वेदव्यासजीले अब कृष्णको मात्रै चर्चा गर्ने भन्दा कृष्ण तत्त्वलाई चिन्न पहिला त अरू अवतारीलाई चिन्नु पर्यो नि। अरू अवतारीहरूको कतिसम्म उनीहरूको पहुँच छ, कतिसम्म उनीहरूको गम छ, कतिसम्म उनीहरूको शिक्षा छ, कहाँबाट आएका हुन्, के उद्देश्यका लागि आएका हुन्, कृष्ण किन आउनुभयो, कृष्ण तत्त्वलाई हामीले राम्ररी कसरी बुझ्ने र कृष्ण तत्त्वको व्याख्या कसरी गर्ने, कृष्णको वास्तविक लीला के छ, ब्रजमा के लीला गर्नुभयो, रासमा के लीला गर्नुभयो, उत्तरार्ध जीवनमा के लीला गर्नुभयो भन्ने कुरोको छर्लङ्ग रूपमा भागवतमा जुन कृष्ण लीलाको व्याख्या पाइन्छ त्यो अत्यन्तै सारगर्भित रूपमा उल्लेख भएको छ। र आज विश्वमा सबैभन्दा बेसी कथा गरिने ग्रन्थ चाहिँ भागवत नै हो। अरू ग्रन्थहरू रामायणको पनि कथा हुन्छ, शिव पुराणको पनि कथा हुन्छ, धेरै अरू ग्रन्थको पनि कथा हुन्छ, स्वस्थानी व्रतको कथाको पनि सुन्ने परम्परा छ। तर सबैभन्दा ज्यादा विश्वमा कुनै कथा सुनिन्छ भने त्यो श्रीमद् भागवत हो। व्यापक रूपमा विश्वभरि रहेका हिन्दूहरूले कहीँ न कहीँ जीवनमा भागवत एकचोटि सुनेको र एकचोटि भागवत गराएको यस्तो प्रकारको चाहिँ हामीले इतिहास देख्न पाएका छौँ। र आज पनि ठुला ठुला सहरमा त कहीँ 4 जग्गा 5 जग्गा भागवत भइरहेको हामी देख्न पाउँछौँ भने गाउँ गाउँमा जग्गा जग्गा पनि भागवतको ब्यानर लागिरहेको हामी देख्न पाउँछौँ। यो भागवतको व्यापकता हो। र भागवतमा ज्ञान, भक्ति र वैराग्यको कथा गरेर सबैको जीवनमा पहिला ज्ञान नै हुनुपर्दो रहेछ। किनभने नहि ज्ञानेन सदृशम पवित्रम यह विद्यते, कृष्णले गीतामा भन्नुहुन्छ मनुष्यलाई पवित्र गर्ने सबैभन्दा ठुलो तत्त्व केही हो भने त्यो हो ज्ञान। ज्ञान पाइसकेपछि मनुष्य ज्ञानी हुन्छ र उसले विवेकले फैसला लिन्छ, उसले एउटा समाज निर्माणको कार्य गर्छ, समाजमा एउटा पोजिटिभ भाइब्रेसन दिन्छ ज्ञानी व्यक्तिले। उसले बाँच्नु आफू मात्रै बाँच्दैन, उसले समाजलाई पनि बचाउँछ, इतिहासलाई बचाउँछ, परम्परालाई बचाउँछ, सभ्यतालाई बचाउँछ, संस्कृतिलाई बचाउँछ, धर्मलाई बचाउँछ। त्यसकारण सबभन्दा पहिला प्रत्येकले ज्ञानी हुने त्यस किसिमको अभ्यास राख्नु पर्यो। ज्ञान पढेर मात्रै हुँदैन, ज्ञान भनेको आत्माको अनुभव पनि हो, अन्तरङ्ग विचार पनि हो। ज्ञान भनेको आफ्नो दैनिक हाम्रो कार्यशैलीबाट उत्पन्न हुने एउटा विवेक पनि हो, सद्विवेक पनि हो। त्यसकारण ज्ञानी हामीले बनौँ, यो भागवतको पहिलो एउटा शिक्षा रहेछ। तर मात्र ज्ञानी बनेर भएन, किनभने ज्ञानी व्यक्ति मात्र ज्ञानको कथा उसले गर्छ भने उसको कथा शुष्क हुन जान्छ, फेरि सुक्खा कथा क्या। कोही कोही बेला तपाईँहरूले अब हेर्नुहोस् कि भागवत या अरू कुनै कथा तपाईँहरू सुन्न जाँदाखेरि सुक्खा खालको कथा लाग्छ नि, यहाँ यो कथामा त केही रसै आएन, एकदम ऊ बोल्ने बोलिरहेको छ तर त्यसमा केही तत्त्व मिलेन, मलाई अत्यन्तै सुक्खा भयो भन्ने खालको लाग्छ। त्यसकारण ज्ञानमा भक्ति जोड्नु। अब भागवतमा वाणीमा जग्गा जग्गा धुन किन लगाइन्छ भन्दा ज्ञानमा भक्ति जोडेको हो नि त। जस्तो जमिनमा हामीले खेती गर्नु छ भनेदेखि जमिन त सुक्खा हुन्छ, त्यहाँ पानी ल्याएर अब सिँच्नु पर्यो नि त। हामीले पानी ल्याएर जमिनमा सिँचिसकेपछि त्यो उर्वरा शक्ति त्यसमा आउँदछ र त्यहाँ राम्रो प्रकारको खेती भएर जान्छ। यस्तै प्रकारले हामीले मोक्षको खेती हामीले गर्नु परेको छ भने हाम्रो जीवनमा ज्ञान पनि चाहियो र भक्ति पनि चाहियो। ज्ञान र भक्तिको जब समागम हुन जान्छ त्यति बेर हाम्रो मोक्षको खेती अत्यन्त राम्रो फलीभूत भएर जान्छ। त्यसकारण हामीले ज्ञानको साथमा भक्ति राख्नै पर्यो। त भक्तिको साथमा अर्को एउटा चिज पनि हामीलाई चाहियो, त्यो के रहेछ भन्दा वैराग्य। ज्ञानी भएर भक्त भएर पनि उसको जीवनमा वैराग्य आएन। ऊ म मेरो घर संसार धन सम्पत्ति जोडेको जोडे त्यसैमा ऊ लागिरहेको छ, त्यसबाट उसलाई विरक्ति सधैँ छैन। संसार जोड्नु, संसार भेला गर्नु राम्रो कुरो हो, गरेकै हुनुपर्छ। तर हाम्रा उपनिषदले भन्दछन् तेन त्यक्तेन भुञ्जीथा, तिमीले जति पनि थुपारेको छौ, जति पनि भेला गरेको छौ त्यसलाई भोग, किनभने जमिन तिम्रो हो, घर तिम्रो हो, सम्पत्ति तिम्रो हो, लत्ता कपडा तिम्रो हो, परिवार तिम्रो हो, त्यसको भोग मतलब उपभोग गर तिमी, तर त्यागपूर्ण भावनाले, सङ्ग्रहपूर्ण भावनाले होइन, त्यागपूर्ण भावनाले तिमीले गर। र त्यागपूर्ण भावनामा के हुन्छ भन्दा परोपकार पनि गर्न सकिन्छ, अरूलाई पनि दिन सकिन्छ, अरूलाई पनि बाँड्न सकिन्छ, अरूलाई पनि त्यसको सहभागी बनाउन सकिन्छ। त्यस प्रकारको चाहिँ हामीले कार्य गर्नुपर्छ भन्ने शिक्षा श्रीमद् भागवतले निरन्तर हामीलाई दिइ नै रहेको छ। र यतापट्टि तारतम वाणी, तारतम वाणीले हामीलाई के दिँदो रहेछ भन्दा सेवा धर्म, सेवा जेवो बीजो पदार्थ नथी जान जोई लेसे वचन जथकी तुम सेवाए पामसो पार ए वचन धनी कहे निर्धार। प्रेम सेवा बाले प्रकट कीधी ब्रजतणी आवार वचन विचारी जो जो ये काई नरसैया तडा निर्धार। वाणीले हामीलाई प्रेम र सेवा दिँदो रहेछ। हामी प्रेममा डुबौँ। कस्तो प्रेम भन्दा परमात्माको प्रेम है, संसारको मायाको प्रेम होइन। त्यसमा त दुनियाँ डुबेकै छ, त्यसको अलग शिक्षा दिइरहनु पर्दैन, त्यो त प्रकृतिकै उपज हो। प्रकृतिमा जो जन्मिन्छ उसले माया गर्न जान्दछ, त्यसलाई कुनै विद्यालयमा लगेर सिकाइरहनु पर्दैन। तर परमात्माप्रति पनि भक्ति हुनुपर्छ। परमात्माप्रति प्रेम भनेको भक्तिलाई नै अर्को शब्दमा प्रेम भनिन्छ र प्रेम लक्षणा भक्ति भनेर पनि त्यसलाई सम्झाइन्छ।
न लाजते न लोकके न वेदको कह्यो करै, न शङ्क भूत प्रेत के न यक्ष किन्न ते डरै, कहै न बात और के दृशै न और इच्छना, सुनै न कान और के सुभक्ति प्रेम लक्षण। त्यस्तो खालको त्यो प्रेम लक्षणा भक्ति जसमा लोकलाज पनि छैन, अनेक प्रकारको कर्मको बन्धनमा पनि ऊ बाँधिएको छैन, मुक्त रूपमा ऊ कसैको निन्दा पनि गर्दैन, कसैको स्तुति पनि गर्दैन, तर एउटा भक्तिको सागरमा ऊ डुबिरहेको छ, डुबिरहेको छ, निरन्तर भक्तिमा ऊ अगाडि बढिरहेको छ। त्यस्तो खालको प्रेम लक्षणा भक्ति चाहिँ हामीले सिक्नुपर्छ भने तारतम वाणी हामीले पढेको हुनुपर्दछ, तारतम वाणीको पारायण गरेको हुनुपर्दछ। र यो तारतम वाणी चाहिँ हाम्रा सद्गुरु श्री देवचन्द्रजी महाराजको प्रेरणाले महामती प्राणनाथजीले तारतम वाणीको अवतरण गर्नुभयो। त्यसकारण जसरी भागवतमा वेदव्यासजी र सुखदेवजी दुवैको नाम आउँदछ, त्यस्तै प्रकारले तारतम वाणीमा सद्गुरु धनी श्री देवचन्द्रजी र प्राणनाथजी दुवैजनाको नाम आउँदछ। किनभने प्राणनाथजीले वाणीमा बार बार यो सद्गुरुको कृपाले नै मैले यो कार्य गरिरहेको छु भनेर उहाँले उल्लेख गर्नुभएको छ। र यस्तो यो वाणीमा चाहिँ अब प्राणनाथजी भन्नुहुन्छ, अब लीला हम जाहिर करे ज्यू सुख सैया हृदय धरे, पीछे सुख होसी सबन्न पसरसी चौधे भवन्न भन्दा उहाँले भन्नुहुन्छ यो चाहिँ परमधामको सुख संसारका व्यक्तिहरूलाई सम्झाउन पनि तारतम वाणीको अवतरण भएको हो है। परमधामको आनन्द, किनभने संसारमा पुराणहरूमा धर्मशास्त्रहरूमा पितृलोकको सुख, स्वर्गको सुख, वैकुण्ठको सुख, शून्यको सुख, निराकारको सुख, गौलोकधामको सुख, यो सारा चर्चा दुनियाँले सुनिसकेको छ। धर्मशास्त्र पहिले लेखिसकिए, ऋषिमुनि महात्माहरूले पहिले उल्लेख गरिसके। तर परमधामको सुख, परमधामको आनन्द, परमधामको वैभव, परमधामको ऐश्वर्य, यसको चर्चा हुन बाँकी नै थियो। किन बाँकी थियो भन्दा त्यसका ग्राहकहरू पनि आएका थिएनन्। किनभने बजारमा तपाईँहरू हेर्नुहोस्, नयाँ नयाँ दोकान किन खुल्दो रहेछ भन्दा त्यसको किन्ने ग्राहकहरू आउन थाले भने खुल्दो रहेछ नि। अब हामीले पढ्दाखेरि यो ब्रान्डेड दोकानहरू थिँदै थिएन, त्यसका ग्राहक पनि थिएनन्। अब सर्वसाधारण अब हरेक माल जस्तोबाट पनि कतिले किनेर लैजाने र मलहरू भन्ने कुरोको त अब सपनै थिएन त्यति बेर त विदेशहरूतिर मात्रै थियो। ब्रान्डेड चिजहरूको केही मतलबै थिएन, किनभने ब्रान्डेड किन्ने क्षमता भएका ग्राहक थिएनन् नि त्यति बेर। जब ती ग्राहकहरू जब ब्रान्डेड चिजहरू किन्न सक्ने ग्राहकहरू आए भने तपाईँहरू हेर्नुहोस्, ज्वेलरीको बडा बडा दोकानहरू खोल्दछन्, त्यसको ग्राहकहरू पाइयो भने त दोकान चल्छ, नभए त चल्दैन। एवं प्रकारले यो सृष्टिमा ब्रह्म सृष्टिको आगमन भएको थिएन, त्यसकारण वाणीको अवतरणको आवश्यकता थिएन। तर जब ब्रह्म सृष्टिको अवतरण भयो भने उनीहरूलाई जगाउन उनीहरू नै वाणीका ग्राहक हुन्, त्यसकारण उनीहरूको आहारको लागि यो वाणीको अवतरण गरिएको हो। र यो वाणी दिव्य वाणी, अखण्ड वाणी, शाश्वत वाणी, सनातन वाणी, पुरातन वाणी, जगत कल्याणी वाणी र सबैलाई परमधामको द्वार खोलिदिने। अब वाणी पढ्दै जाँदा त्यहाँ 12,000को वर्णन आउँदा कोही कोही बेर कतिजनाले के सोध्छन् भन्दा अब चाहिँ हाउसफुल भएछ है परमधामको, 12,000 भनेपछि त 400 सालको इतिहासमा कति जागनी भयो, कति जागनी भयो नि त, 12,000 पुगे, अब म कता जाने, मैले के गर्ने, मैले किन अब भक्ति गर्नु, परमधाम त फुल भइहाल्यो। त्यस्तो कुरो छैन। परमधाममा धेरै जग्गा छ। किनभने म चर्चनी पढ्दा जति बेर मैले परिक्रमा ग्रन्थबाट चर्चनी पढेँ त्यति बेर परमधामको वर्णन त्यति व्यापक मैले पाइनँ, किनभने परिक्रमा ग्रन्थमा प्राणनाथजीले त्यो छेउछाउको वर्णन, सातघाटको वर्णन त 3-4 चोटि उहाँले दोहोऱ्याइ दोहोऱ्याइ गर्नुभएको छ र संक्षेपमा मानिक पहाडको वर्णन, अलिकति पुखराजको वर्णन र यतापट्टि आएर प्राणनाथजीले फुलबाग, नुरबाग इत्यादिको वर्णन घुमेर उहाँले गर्नुभएको छ। तर पछि हाम्रा परमहंसहरूले अब त्यो छोटी राङको बडी राङको वर्णन सुरु गर्नुभयो है। विस्तार गर्दै जाँदाखेरि त कमरामाथि कमरा, कमरामाथि कमरा, त्यहाँ त एकदम महलहरू, मन्दिरहरू, महलातहरू, महलात भन्दा महल र मोहलात भन्दाखेरि म छक्क पर्थेँ, एउटै चिज कसरी अलग अलग शब्दमा दोहोऱ्याएको। तर अहिले मैले मोहलातहरू बम्बईतिर, हैदराबादतिर, दिल्लीतिर हेरेँ, एउटा महलसँग अर्को घर जोडेर, अर्कोसँग अर्को जोडेर, तल पार्किङ सबैको एउटा छ, अलग अलग टावरहरू, 8-10वटा टावरहरू जोडेर मोहलातहरू अहिले बनिएको देख्दाखेरि ठुल्ठुला ती मलहरू बनेको देख्दा आजकल मल भनिन्छ, तर प्राणनाथजीले महल भनेर यसरी अब विस्तार व्यापक गर्नुभएको छ। त्यहाँ को बस्ने त? 12,000 त रङ्गमहलमा आँटिहाले नि भने त्यो सबै जग्गामा ती कमराहरू कसले भर्ने भन्दा जो किन जीव सँगे किया ताए मेलो न करू भङ्ग। प्राणनाथजीले भन्नुहुन्छ कुनै पनि संसारको जीव सृष्टि जसले अलिकति पनि तारतमको सङ्गत गर्छ, प्रणामीको सङ्गत गर्छ, यो ब्रह्मज्ञानलाई सुन्छ भने उसको मिलापलाई भङ्ग गरिँदैन, उसलाई पनि जगाइन्छ। ब्रह्म सृष्टिको ऐसो नूर जो दुनिया थी बिना अंकुर, ताए नयाँ अंकुर जो करकिए नेचल देख नजर। जसमा अंकुर छैन भने नयाँ अंकुर पनि त्यसमा फुटाइन्छ, प्रस्फुटित गरिन्छ र त्यसलाई पनि अखण्ड गरिन्छ, परमधाम पुर्याइन्छ भन्ने प्राणनाथजी महाराजको सङ्कल्प रहेको हुँदा परमधाम सबैको लागि खुल्ला छ। केवल परमधाम जाने हामीमा त्यो प्रकारको चाहिँ एउटा आचरण, त्यो प्रकारको एउटा भावना, त्यो प्रकारको एउटा भक्ति र समर्पण हामीमा जाग्यो भने परमधाम अवश्य पुगिन्छ, निश्चित रूपमा पुगिन्छ। कुनै व्यवधानले हामीलाई रोक्ने छैन। हर प्रकारले राज्यको कृपा हुने बित्तिकै इतै बैठे घर जागे धाम। परमधाममा जागिसकेपछि अब तपाईँहरू हेर्नुहोस् है, अब धुलाबारी बस्नेले धुलाबारीको परिधि त ठुलो छ नि त, केवल बजारमै म बस्छु भनेर आग्रह किन गर्ने र? अलिपरतिर खेती भएको जग्गामा बस भन्दा पनि, टी गार्डन भएको जग्गामा बस भन्दा पनि त धुलाबारी नै त हो नि। अब परमधाम पुगिसकेपछि रङ्गमहलै मलाई चाहियो भनेर राज्यसँग आग्रह गर्ने कुरो होइन। जेही विध राखे धनी त्यही विध रहिए। राज्यले यहाँ बस भन्दाखेरि अब पोखराजतिर बस है भन्दा एकचोटि आचार्य धर्मदासजी महाराज 1968 सनमा कालिम्पोङ गुरुजीले आमन्त्रण गर्नुभएछ र त्यति बेला धर्मदासजी महाराज आउँदा गुरुजीले भन्नुभएछ, ये सारे सुंदर साथ तो पहाड़ों में रहते हैं, इसलिए परमधाम में इनके लिए जगह कहाँ है भन्दा धर्मदास महाराजले भन्नुभएछ जगह सुरक्षित है, पुखराज पहाड़ है ना, इनके लिए रहेंगे, पहाड़ के लोग पुखराज पहाड़ में रहेंगे, मानिक पहाड़ में रहेंगे भन्दाखेरि सबै सुन्दर साथ खुसी भएर ताली बजाएछन्। भन्नुको अर्थ चाहे पोखराजमा जागौँ, चाहे हामी मानिक पहाडमा जागौँ, बडीराङमा जागौँ, छोटीराङमा जागौँ, वनका महलमा हामी जागौँ या जबेरका महलमा हामी जागौँ, कहीँ हामी जागौँ, हाम्रो जागनी अवश्य हुन्छ। हाम्रो श्रद्धा र भक्ति परमधामको छ र अन्य कुनै स्थानमा जाने हामीले सोचै राखेको छैन भने हामी सिधै परमधाममा पुग्छौँ। र हाम्रा रमेशजीको पनि एउटै सोझो विचार थियो, उहाँको पनि परमधामको भक्ति धर्मनिष्ठ उहाँ रहेको हुँदा र उहाँको परिवारका पूर्वजहरू जसको नाममा यो कार्यक्रम राखियो, मलाई पूर्ण विश्वास छ उहाँहरू सिधै परमधाम पुग्नु भएको छ। र आज उहाँहरूको आत्मा पनि प्रसन्न भएर परिवारले यस्तो सुन्दर कार्यक्रम आयोजना गरेकोमा खुसी व्यक्त गर्दैछ भन्ने हामी अनुभव गर्दछौँ। र म लामो प्रसङ्ग अब बढाउनुतिर म जाँदिनँ। र आज अब यो जुलुस जुन दिन हामी निकाल्छौँ नि, शोभायात्रा निकाल्छौँ। शोभायात्रा निकालेपछि चाहिँ एक वर्ग सुन्दर साथले के सोध्छ भन्दा अब कार्यक्रम सकिएछ, अब भोजन पनि भयो, शोभायात्रा पनि भयो, अब घर फिर्किनुपर्छ भन्ने सोध्छ। तर अर्को एउटा वर्ग छ जसले सुन्नुपर्छ भन्ने सोध्छ है। त्यो वर्ग चाहिँ भोलिदेखि आउँछ। अब भोलिदेखि जो आउँछ त्यो शोभायात्रामा घुम्ने होइन, त्यसले चाहिँ राम्ररी यहाँ प्रवचन कथा चर्चा सुनेर फेरि लास्टमा प्रसाद लिएर ऊ फिर्किएर जान्छ। त्यस्तो वर्गको उपस्थिति भोलिदेखि सुरु हुन्छ। र हाम्रा विद्वान कथाकारहरूले, नवोदित कथाकार उहाँहरू हुनुहुन्छ, उहाँहरूमा संस्कृतको अध्ययन पनि राम्रो छ, वाणीको अध्ययन पनि राम्रो छ र सम्झाउने शैली पनि मिठो र मधुरो छ। त्यसकारण दुवैजना यहाँ कथाकारहरू उपस्थित रहेको हुँदा मलाई पनि धेरै खुसी लाग्यो र सारगर्भित कथा हुनेछ, रोचक हुनेछ। तपाईँहरू सबैले कथा सुनेर साँच्चै नै आफ्नो धर्म, सिद्धान्त र आफ्नो परम्परालाई पुनः स्थापित गर्नुहुनेछ भन्ने यिनै शुभकामना, गतात्माप्रति श्रद्धाञ्जली र परिवारका उपस्थित सबैप्रति शुभकामना, मङ्गल कामना, मङ्गल भावना राख्दै राख्दै मेरो अहिले सम्बोधन, यो अहिले मेरो सम्बोधनलाई म नै पुरा गर्न चाहन्छु र सबैलाई बारम्बार प्रणाम। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की।